नमस्कार, Narayan Divya धामको म Tilprasad पाठक अध्यक्ष। यो अहिले करिब 9 महिना पानी नपरिरहेको र यो महाखडेरीलाई यो Narayan Divya धाम परिसरभित्र के गर्न सकिन्छ भनेर तत्कालीन एउटा समितिको बैठक बसेर, Narayan Divya धामको बैठक बसेर यसलाई Indra महाराजसँग पानी मागेर यो सेरोफेरोमा सबैको चाहिँ एउटा पानीबाट जुन एउटा आकुल बाकुल जुन काकाकुल हुनु परेको छ, त्यो काकाकुलबाट मुक्त हुनको लागि Indra महाराजसित पानी माग्न भनेर आज human यो रुद्री पाठसहितको यो एउटा भव्य कार्यक्रम चाहिँ यो Narayan Divya धामले आयोजना गरेको छ। यहाँ आउने सबै भक्तजनहरू, गुरु महाराजहरू र तपाईँ सबै चाहिँ एउटा भक्तजनहरूमा हार्दिक नमस्कार गर्न चाहन्छु। जय Narayan Divya धाम।
ल, मेरो नाम चाहिँ Dilliraam Ghimire, Devchuli 10 Pragati Nagar. आजको yes यज्ञले समाजमा महामारी र भय भीत भएर रहेका हामी समस्त Devchuli नगरवासीहरूमा एउटा शान्तिको माहौल छाओस्, महामारी अन्त्य होस्, रोग व्याधिहरू अन्त्य हुन्, पशु चौपायाहरूको आय वृद्धि बढोस् भन्ने हेतुले आज हामीले Narayani Divya धाममा यस लघु रुद्राभिषेक आदिको कार्यक्रम आयोजना गरेका हौँ। यति नै।
यसो गरेपछि वर्षा हुन्छ त?
यो हुने सम्भावना र सांस्कृतिक मान्यतालाई आधार गरेर नै हामीले यो कर्म गरिएको हो, विश्वास गरेका छौँ। शास्त्रप्रति विश्वास गर्नेले यो कर्मले जलवृष्टि हुन्छ भन्ने कुराको विश्वास चाहिँ गर्नुपर्छ।
यज्ञबाट वृष्टि हुन्छ?
हुन्छ। यसमा हस्।